हेलो मेरो प्यारा प्यारा मित्रहरू, म फेरि अर्को भिडियो लिएर आइसकेको छु र मेरो नाम हो, के छ र मेरो नाम? ए सरी गाइज, म हजुरहरूको मित्र जीवन र फेरि अर्को भिडियो लिएर आइसकेको छु। र आजको भिडियो कुनै न्युज रिलेटेडहरू, केही रिलेटेडहरू हुने छैन। यो न्युज भनेको स्पोर्ट रिलेटेड छ। जस्तै अब अहिले सानसानो बुढा भाराभुरीहरूलाई सुद्धा स्पोर्टमा करियर बनाउनु मन छ। अब स्पोर्टमा करियर बनाउने कसरी त? अब यसको टिप्स एन्ड ट्रिक्स के हो, कसरी बन्ने? सबैजनाले सोचे होला गेममा जाने, जित्ने, आउने, करियर बन्यो। तर त्यस्तो होइन गाइज, कमसेकम सुरुमा आफ्नो बेस बनाउनु पर्छ। अब म तपाईँलाई यसको बारेमा फुल एक्सप्लेन गर्नेछु, सो भिडियोलाई फुल वाच गर्नु। यो भिडियो चाहिँ मेनली है 13 एजभन्दा माथिको मान्छेको लागि बनाएको हो, जसलाई आफ्नो करियर गेमिङ स्पोर्टमा बनाउनुहुन्छ है। अब त्यहाँ त हजुरहरूले सबभन्दा सुरुमा त बुझ्नुपर्छ कि है, अब यसमा कोही पनि होइन आयो खेल्यो स्पोर्ट प्लेयर बन्यो भन्नु हुँदैन, सबैको मिहिनेत हुन्छ है। इन्डियन हाम्रो नेपाली कम्युनिटीमा यस्तो छ क्या कि होइन, अन्डररेटेड प्लेयरहरू धेरै छ, तर त्यसलाई चिनाउने मान्छेहरू धेरै छैन क्या। जस्तै अब हेर्नु है, दादा ग्याङको प्लेयरहरू छ नि होइन, दादा ग्याङको प्लेयरहरू सब अन्डररेटेड प्लेयरहरू थियो क्या पहिला, अहिले पनि छन् कति अहिले त होइन। त्यो तपाईँहरू गएर होइन कतिवटा भिडियोहरू लाइभ स्ट्रिममा हेर्नु, अन्डररेटेड प्लेयरहरू भरिभरि छन् क्या, यस्तो बवाल बवाल खेल्ने होइन। तपाईँहरूको त्यो अज्जु भाइ त्यो व्हाइट सिल्भरलाई हराउन सक्ने क्षमता भएको प्लेयरहरू पनि छन् क्या, तर तिनीहरूले केही पनि सपोर्ट पाउँदैन क्या। त्यस्तोहरूलाई सपोर्ट गर्ने हो क्या। त्यो अज्जु भाइको भिडियोमा गएर अम चलाएर आउनु त्यस्तो भिडियोलाई हेर्ने होइन क्या गाइस। धेरै त्यस्तो प्रिफर गर्नुभन्दा बरु एउटा अन्डररेटेड प्लेयरलाई गएर सपोर्ट गर्नुमा लास्टै धेरै फाइदा छ क्या। तपाईँहरूलाई नि करियर बनाउनु छ, उनीहरू पनि करियर बनाउनु आएको हुन्छ होला। करियर बनाउनु चाहिँ सबभन्दा सुरुमा यो भिडियो स्टार्ट गर्नु पऱ्यो नि त। ल आजको यो भिडियो चाहिँ होइन सेकेन्ड पार्टसम्म हुन्छ है। यो फर्स्ट पार्टमा म हजुरहरूलाई बेसको बेस बनाउन सिकाउँछु है स्पोर्टमा है। त्यसपछि तपाईँले एउटा बेस बनाएपछि नेम फेम त्यो चाहिँ तपाईँले कसरी बनाउने त्यो पनि यो भिडियो भन्छु। र पछि तपाईँले करियर बनाएपछि होइन, अब करियर कसरी बनाउने, गेम तपाईँ जित्न त जितिहालिन्छ होइन, पछि करियर बनाएर आफ्नो लाइफ कसरी सेटल गर्ने एउटा गेमिङको मार्फत, त्यो चाहिँ त्यसको लागि चाहिँ अर्को एउटा छुट्टै भिडियो आउँछ है। सो यो भिडियोलाई चाहिँ फुल एन्डसम्म हेरिदिनु होला। ल फर्स्ट कुरो बेस बनाउने हो नि त। अब स्पोर्टमा त जाने, बेस कसरी बनाउने, त्यसमा भाग कसरी लिने, कसरी चाहिँ आफ्नो गेम प्लेलाई देखाएर आफू अन्डररेटेड प्लेयर सबैले चिनेको मान्छे बन्न सक्ने त, यसको बारेमा म भन्छु। तपाईँहरूले त सोच्नुहुन्छ नि यो टिजी पहाडी गेमरहरू यिनीहरू सबै त स्पोर्टमा गयो, गेम खेल्यो, जित्यो, नुब नुब त हुन्छ सोच्नु भएको छ होला होइन। त्यस्तो यति पनि हुँदैन है गाइस, म तपाईँहरूलाई बुझाउँछु हेर्नु होइन। स्पोर्ट भनेको गयो गेम खेल्यो जित्यो भन्न सकिँदै सकिँदैन क्या, किनभने तपाईँहरू त ऱ्याङ्क खेल्नु त ऱ्याङ्क खेलेको भिडियो होला भन्ठान्नुहुन्छ होला नि। ऱ्याङ्क खेलेको जस्तो एउटा प्लेयर वान ऱ्याङ्क खेलेको जति एउटा 48को एउटा प्लेयर हुन्छ नि होइन, त्यसको 1%, त्यसको 99% चाहिँ एउटा प्लेयरले दिन्छ क्या स्पोर्टमा। त्यो गयो खेलेर आयो भन्ने हुँदै हुँदैन क्या। त्यसैले सुरुमा त मिहिनेत पनि चाहिन्छ क्या, मिहिनेत चाहिन्छ एउटा है, एउटा गेम प्ले चाहिन्छ है, एउटा लगनशीलता चाहिन्छ है। त्यही तपाईँसँग तिनवटा छ अनि तपाईँसँग एउटा राम्रो कम्बिनेसनवाला स्क्वाड छ भने अरू केही चाहिँदैन क्या। अब त्यसको स्क्वाड कसरी बनाउने भन्नुपर्दाखेरि चाहिँ होइन, सुरुमा चाहिँ तपाईँहरू होइन राम्ररी खेल्नु है, आफूले आफ्नो टिममेटहरू सबैलाई उनीहरूले बोल्ने अन्दाजले सबै कुरा बुझ्नु होइन सुरुमा चाहिँ होइन, कसले कस्तो खेल्छ भनेर बुझ्नु होइन। अब होइन सुरुमा चाहिँ यस्तो गर्ने हो क्या, जसले होइन लिड गर्न सक्छ नि एउटा लिडरलाई छुट्याउने है, टुर्नामेन्टमा लिड गर्ने एउटा लिडरलाई छुट्याउने एउटाले चाहिँ होइन। अब यदि केही गरी लिडर अफलाइन जान्छ नि, त्यसको सट्टा भन्नेवाला पनि एउटा मान्छे चाहिन्छ क्या। कहिलेकाहीँ त स्पोर्टमा प्रब्लम त हुन्छ, सबैको प्रब्लम हुन्छ होइन। कहिलेकाहीँ त अब टुर्नामेन्टको बिचमै एकै गरी त्यो लिडर अफलाइन गयो भने त होइन अर्कोले त सम्हाल्नुपर्छ नि त गेम होइन। तिनजनाले आफ्नै हिसाबमा खेल्यो भने त कहाँ टुर्नामेन्ट जित्न सकिन्छ र। टिजी पहाडीहरूले यसै जित्यो र उनीहरू इन्डियन भएर पुरै तिनीहरू त वर्ल्डमा कतिवटा स्पोर्टले जित्छ आयो भन्नु त ल। तपाईँहरूलाई म होइन एउटा इक्जाम्पल दिन्छु होइन, एउटा कुन देशको पो हो क्या, एउटा फुच्चे छ होइन, 8 सालको फुच्चे हो होइन। त्यो फुच्चेले होइन यस्तो बवाल खेल्छ कि त्यसले आफ्नो करियर बनाउन भेट्छ क्या। 8 सालको उमेरमा फ्री फायर गेममा करियर त्यसले कति कमाउँछ क्या महिनाको, त्यस्तो ठुलो टिमबाट खेल्छ क्या त्यसले। चाहिँ एकचोटि इन्डोनेसिया भएको थियो नि टुर्नामेन्ट, त्यो टुर्नामेन्टमा सुन्दै त्यसले भाग लिएको थियो क्या, त्यसको आफ्नो स्क्वाड आएको थियो जुन तिनीहरूले जितेको पनि थियो क्या। त्यसरी खेल्ने हो क्या, त्यो गयो ए ऱ्याङ्क खेल्यो, ऱ्याङ्क खेलेर जस्तो जित्यो, बुया ए जित्यो गर्ने होइन क्या गाइज होइन। सुरुमा त मिहिनेत चाहिँ गर्नुपर्छ हेर्नु है, मिहिनेत नगरे त सफल भइँदैन, मिहिनेत चाहिँ सबैजना गर्नु है। अनि त्यसपछि स्क्वाडलाई बुझिसकेपछि होइन अब म ट्याक्क 4जना मिलाउनु होइन, एउटा लिडर, एउटा त्यो लिडर अफलाइन गएपछि अर्को, एउटा चाहिँ कभर दिनेवाला अनि एउटा चाहिँ।
रसर होइन, अनि के अरे एउटा चाहिँ आइजिएल चाहिन्छ होइन। अब रसर भन्ने त बुझ्नु भइहाल्यो, आइजिएल भन्ने त बुझ्नु होइन। अब राम्रो गेम प्ले म्याटर, राम्रो गेम प्ले देखाउनु होइन। अनि त्यसपछि तपाईँको जे होस् होइन, तपाईँले टुर्नामेन्टहरू जित्नुहोस्, तपाईँको नाम त्यसैबाट बन्छ होइन त। अब मैले तपाईँलाई भने स्पोर्टमा करियर कसरी बनाउने र स्पोर्ट कसरी खेल्ने र नाम कसरी कमाउने होइन। अब तपाईँले स्पोर्टबाट युट्युब च्यानल ग्रो कसरी गर्नुपर्छ अरे होइन त। अब यसको कारणमा चाहिँ तपाईँले यस्तो गर्नुपर्छ क्या, तपाईँले टुर्नामेन्टहरू जितेको खेलेको तपाईँले त्यसको सबै भिडियोहरू रेकर्ड गर्नु होइन। अब अहिले त छ नि त, त्यसले सेभ गरेर राख्ने अनि पछि छुट्टै भिडियो रेकर्ड गर्न मिल्छ नि त। त्यसै तपाईँलाई के अरे स्क्रिन खेलेको बेला त्यो स्क्रिन रेकर्डरहरू अन गर्नुपर्ने झन्झट पनि हुँदैन होइन। त्यस्तै गरी तपाईँले गर्नुहोस् होइन। तपाईँको त्यसरी नै अब युट्युबमा भिडियो डेली हालिराख्नु। अब कि त तपाईँले एउटा युट्युबमा नै एउटा टाइम राख्नु कि यतिखेर चाहिँ म ठ्याक्कै यतिखेर हाल्छु है, यतिखेर म रेकर्ड गर्छु, यतिखेर म युट्युबमा हाल्छु। थम्बनेलहरू सब मिलाएर ह्याङ डिस्क्रिप्सन सब मिलाएर हाल्नु होइन। तपाईँको युट्युब च्यानल लगभग मिनिमम तपाईँले 20देखि 50, 50देखि 60 भिडियो हाल्नु पनि तपाईँको एउटा दुइटा भिडियो भाइरल जान्छ क्या। त्यसरी भाइरल जाने, एकैचोटि त भाइरल जाँदैन होइन। अब हामी त टोटल गेमिङ होइनौँ होइन, यत्तिकै भिडियो भाइरल गइहाल्ने होइन। के अरे अब मिहिनेत त गर्नै पऱ्यो, मिहिनेत गऱ्यो भने सफलता पाइदिन्छ। ल आजको लागि यति नै, हस्त नमस्ते, bye bye, tata, love from Glacier.